आज चाहिँ मन्दिरमा कार्यक्रम थियो, कार्यक्रम छ।
अब हामी हरे राम कीर्तनमा जान्छौँ है।
अनि म चाहिँ मिन्स भएको भएर चाहिँ आउन नपाएर त्यही पनि जाउँ जाउँ भएर अनि आएको छु। अनि आएर अनि अब भित्र जान यताउता गर्न नभए पनि बाहिरबाट अलिअलि भिडियो खिचेर सानो भ्लग बनाउन लागिरहेको छु, हेर्दै गर्नु होला है।
गुरुहरू सबैजना प्रसाद लिएर मात्रै गइदिनु होला है।
म चाहिँ भित्र जानु है, बाहिर बाहिरबाट जति खिच्न सक्छु अलिअलि खिच्छु।
हाम्रो सौरा पर्यटन।
धन्यवाद।
यहाँ ललितादेबि दूर्गा मन्दिरमा चाहिँ आज ठुलो कार्यक्रम छ, तर म चाहिँ मिन्स भएर जान पाइनँ।
यसै गरी सिद्धेश्वर महादेव मन्दिरमा
भित्र बाहिर बसेर भए पनि
मन्दिरका भजन समितिका संयोजक आदरणीय ध्रुव खनाल
गरिरहेको छु। अझ माया भयो। कार्यक्रम चाहिँ सुरु भइसकेको छ भित्र।
ज्यूबाट माथि राखिएको ब्यानरलाई पढेर विधिवत रूपमा उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ललितादेबि दूर्गा मन्दिर रत्ननगर नगरपालिका 9 चितवनद्वारा आयोजित साप्ताहिक हरिकीर्तन कार्यक्रम उद्घाटन भएको जानकारी गराउँछु। हस्, धन्यवाद।
धन्यवाद। यस बाहिर हो बुद्धि गुरु आइदिनुहुन्छ, बुद्धि गुरु आउनुहोस्, अगाडि आइदिनु हुन मैले अनुरोध गरेँ। बुद्धि गुरुलाई गुरुको हातबाट टीका लगाइदिनु हुन अनुरोध गरेँ। सम्पूर्ण अतिथिज्यूहरूलाई र हाम्रो शीतल भइरहेको छ हाम्रा सम्पूर्ण अतिथिहरूलाई, चन्दादाताज्यूहरूलाई, सबैलाई, अक्षय कोषदाताज्यूहरूलाई, सबैलाई हामीले चाहिँ यो प्रसाद वितरण गरौँ।
जुन भजनको पनि संरक्षण
त्यसपछि हाम्रो कार्यक्रमलाई अगाडि बढाउनेछौँ।
भजन कार्यक्रम चाहिँ समुद्घाटन गरेका छौँ र यो हरेक शनिबार हुने भजनमा चाहिँ रत्ननगर नगरपालिका अथवा आसपासका सहभागी भएर पुण्य लाभ लिने अवसर। यति बेला हामीसँग यस ललितादेबि दूर्गा मन्दिरको अध्यक्ष आदरणीय रमा अधिकारी हुनुहुन्छ, तपाईँलाई स्वागत छ। बारेमा र यो जुन शनिबारदेखि सुरु हुन लागेको
यहाँ चाहिँ पत्रकारले प्रश्न सोधिरहनु भएको छ।
नियमित साप्ताहिक भजन कार्यक्रम, यसको बारेमा प्रश्न दिनुहोस्।
पत्रकार रामु आचार्य सरले चाहिँ यस मन्दिरको अध्यक्षसँग चाहिँ
हार्दिक अनुरोध गर्दछु।
के के सोधिरहनु भएको छ कि उहाँले एन्सर दिइरहनु भएको छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
अनि मैले चाहिँ सुटुक्क लुकेर भिडियो खिचेको है।
आजको यस हरिकीर्तन साप्ताहिक हरिकीर्तन कार्यक्रमका अध्यक्षता गरिरहनुभएका यसै मन्दिरका अध्यक्ष आदरणीय भाउजू रमा अधिकारीज्यू, त्यस्तै आजका प्रमुख अतिथि हामी सबैका केन्द्रबिन्दु स्थानीय सरकार हाम्रा 9 नम्बर वडाका वडा अध्यक्ष आदरणीय दाजु अनन्त अधिकारीज्यू, त्यस्तै यहाँ उपस्थित संरक्षण समाज चितवन शाखाबाट उहाँले प्रतिनिधिहरू सबैले आउनुभएछ। उहाँका अध्यक्ष हाम्रो एकदम चाहिँ आदरणीय दाजु हुनुहुन्छ है, टिकाराम लामिछाने। उहाँले अहिले यहीँ नजिकै घर बनाउनु भएको छ। उहाँले मन्दिरलाई अब कति झलमल बनाउने हो हेर्न बाँकी छ। एकदम चाहिँ मनकारी हुनुहुन्छ उहाँ। यस्तै यस्तै सम्पूर्णलाई र हाम्रो चाहिँ पूर्व उपाध्यक्ष आमा हुनुहुन्छ, मैले बिर्सेँ, सरी, पहिले भन्नुपर्ने पछि भयो है, यसलाई तलमाथि अन्यथा नलिदिनु होला। पूर्व पदाधिकारीहरू सम्पूर्णमा एकमुष्ट नमन गर्न चाहेँ। त्यस्तै मेरा मित्रहरू पनि आउनुभएको छ है, बरमपुरीबाट टाढा टाढाबाट आउनुभएको छ। ऐपछि पनि हामीलाई उहाँले आएर यहाँ हरेक कार्यक्रममा सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि सम्झिन चाहेँ। त्यस्तै बुद्धि गुरु आउनुभएको छ, कमल गुरु आउनुभएको छ। सम्पूर्णलाई मैले छुट्याइदिएँ भने अन्यथा नलिनु, सम्पूर्णलाई एकमुष्टमा नमन, सम्पूर्णलाई स्वागत पनि गर्न चाहेँ है। उहाँले गर्नुभएको थियो। सम्पूर्णलाई हाम्रो कार्यक्रम सफल बनाउन आइदिनु भएकोमा धन्यवाद पनि दिन चाहेँ। हामीले एउटा चाहिँ तपाईँको साप्ताहिक हरिकीर्तन अरू अरू मन्दिरमा ठाउँ ठाउँमा जाँदा देखिन्छ, दिनमा तपाईँको दिउँसोमा।
हामी चाहिँ नहुने मान्छे
हामी चाहिँ
यहाँहरूलाई पनि
पनि
बाहिर बस्नु परेको कि
धन्यवाद दिन चाहन्छु, किन भन्दा हाम्रो कार्मिकको तर्फबाट
बाहिर बस्छ,
धेरै अचम्म छ है।
जुन हाम्रो बाङ्गलादेश प्रदेश सरकार अन्तर्गत रहेको सांस्कृतिक हस्तान्तरण मन्त्रालय
बाहिर भयो भने पस्न पर्ने कि हेर्नु पर्ने सुन्न पर्ने। हामी
मनले चाहेपछि त्यस्तै हो।
र पर्यटन कार्यालयको हो, जसमा
ह्या भनेर बस्दा पनि हुन्छ
होइन, कता कता यसमा भित्र भावमा
हाम्रो कार्यालयले यो धर्म संस्कृतिहरूको निर्माणको
बसेपछि
पसिसकेपछि त्यो होस् कि नहोस् हेर्न चाहिँ पर्यो त्यस्तो हुँदो रहेछ है।
लागि जुन अहिले धर्म संस्कृतिप्रति मान्छेहरूको लगाव कम भइरहेको अवस्थामा
सबैको जय होस्, भित्र बस्नेको धेरै जय, हाम्रो पनि
हाम्रो
धर्म
अलिअलि जय।
पनि होस्।
संस्कृतिलाई उजागर गर्दै हाम्रा
तिनजना छौँ हामी, फेरि
भावी
हामीहरू
तिनजना हो र
पुस्ताहरूलाई पनि यो
कस्तो
तिनजना हो।
धर्म संस्कृति बाँच्ने कार्यमा अभिरुचि होस् भन्ने अभिप्रायका साथ हाम्रो कार्यालयले थोरै भए पनि यहाँहरूलाई।
अभागी हो होइन, तर हामी भाग्यमानी हो, किनकि सबै सोमबार हामीलाई पायो नि त होइन।
आवश्यक पर्दाखेरिमा हाम्रा गुनासा सुनिदिनु हुन, हाम्रा आवश्यकतालाई पहिचान गरिदिनु हुन म फेरि पनि आदरणीय सरसँग विनम्र अनुरोध गर्दछु। धन्यवाद। हार्दिक अनुरोध गर्दछु।
भक्तवत्सल भगवान की। एकचोटि सबैले प्रेम र भावसँग कृष्ण कन्हैया लाल की, आज की आनन्द की। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुभ्यो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरुभ्यो नमः, तस्मै श्री गुरुभ्यो नमः। ललितादेबि दूर्गा मन्दिरको यस उद्घाटन समारोहमा उपस्थित यस संस्थाका अध्यक्ष परमादरणीय दिज्यू र हाम्रा वडा नम्बर 9 का वडा अध्यक्ष अनन्त अधिकारी दाजु र आदरणीय सञ्चालिका दिज्यू र यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउनका लागि आफ्नो काम धन्दा व्यवहारलाई ख्याति राख्दै परमात्माको दरबारमा देवीको चरणमा उपस्थित आदरणीय गुरुजन, विद्वद्वर्ग र सम्पूर्ण आमा बुवा, दिदीबहिनी, दाजुभाइ हजुर सबैमा सर्वप्रथम प्रभु दर्शनको तर्फबाट प्रेम प्रणाम गर्दछु। प्रणाम। एकचोटि भनिदिनु होला प्रणाम। बस बहुत हर्ष खुसीको अनुभूति भइरहेको छ। हेर्नुहोस् है, आज हर कोही व्यक्ति व्यस्ततामा बिजी भएर भुलिरहेका छन्, संसारको काम दाम धन्दामा व्यस्त छन्, हामीलाई फुर्सद छैन। तर आज यो दुर्गा मन्दिर परिवारले यस्तो शुभ अवसर मलाई दिनुभयो, म आफूलाई भन्दछु सम्पूर्ण भक्तहरूको दर्शन गर्न पाइयो र दुर्गा माताको चरणमा आएर जीवनलाई धन्य बनाउन पाइरहेका छौँ। कृष्ण कन्हैया लाल की। च्यारिटी बिगिन्स एट होम भन्दछ, हरेक कुराको सुरुवात आफ्नो घरबाट हुँदछ। हेर्नुहोस् है, आज हामी हिन्दू जगत, हिन्दू धर्मावलम्बीहरू, चाहे हामी हनुमानलाई मानौँ, चाहे हामी देवीलाई मानौँ, चाहे विष्णुलाई मानौँ, चाहे शिवलाई मानौँ, अन्ली डिफरेन्ट अफ ल्याङ्ग्वेज, भाषाको फरक हो। वास्तविक खोजेको वस्तु त परमात्मा त एउटै हुनुहुन्छ। कृष्ण कन्हैया लाल की। प्राणनाथ एउटा सूक्तिमा भन्नुभयो, जुदे जुदे नाम गावही, जुदे जुदे भेष अनेक, जिन कोही झगडो आप में धनी सबौका एक। हामीले अलग अलग प्रकारले उच्चारण गर्दछौँ। कसैले पानी भन्दछौँ, त्यसैलाई कसैले जल भन्दछ, कसैले त्यसैलाई तामाङ भाषामा कुही भन्दछ, अब फरेन कन्ट्रीतिर त्यसैलाई वाटर भन्दछन्, सन्त महात्माले त्यसैलाई जल भन्दछन्। तर वास्तवमा वस्तु के हो?
पानी नै हो नि। त्यसै गरी हामी चाहे जुनसुकै मन्दिरमा गएर पनि हाम्रो आत्माका मालिक परमात्मा त उही नै हुनुहुँदछ। सो कारणले गर्दा बहुत खुसी लागेको छ यो हप्ता हप्तामा यहाँ सत्सङ्ग हुन्छ भनेर। हेर्नुहोस् है, कलौ केशव कीर्तन, कलियुगमा कृष्णको नाम र परमात्माको भजन बराबर कुनै शक्ति छैन। यहाँ आएर हामीले हरे राम हरे कृष्ण या दुर्गा माताको नाम उच्चारण, यहाँ आएर परिक्रमा गर्दाखेरि, यो मन्दिरमा दर्शन गर्दाखेरि अन्जानमा गरेको पाप नष्ट हुँदछ। त्यस कारणले हप्तामा एक बार के छ हाम्रो यहाँ सत्सङ्ग राखिँदैछ। त्यहाँ गुरुजनको मुखारविन्दबाट हामी भजनमा झुम्नेछौँ, दुई चार शब्द श्रवण गर्नेछौँ। अज्ञानवश कहिलेकाहीँ हाम्रो जीवनमा कहिलेकाहीँ पाप हुँदछ क्या। अहिले भर्खरै रोपाइँ चलिरहेको छ होइन? यो श्रावण महिना हेर्नुहोस् है, म अलिकति 2 मिनट बोल्दछु दृष्टान्त दिएर। श्रावण राम्रोसँग भन्नुहोस् त, श्रावण के गर्ने महिना हो? श्रावण भनेको सुन्ने महिना हो। यो श्रावण महिनामा जसरी हामीले 15-20 दिन खटेर खेती लाउँदछौँ, धान उब्जाउँदछौँ, एक महिना खट्दाखेरि कति महिनालाई, 12 महिनालाई हामीलाई जीवनयापनको लागि, खानाको लागि अन्नको भण्डार उत्पादन गर्दछौँ भने त्यसै गरी भक्तजन श्रावण महिनामा आएर हामीले मन्दिरमा गएर पूजा अर्चना गर्दाखेरि एक महिना, एक वर्षसम्म एक महिनाको कमाइले काम गर्दछ। कृष्ण कन्हैया लाल की। त्यस कारणले विशेष गरेर श्रावण महिनामा चाहिँ आज हर कोही व्यक्ति पवित्र भएर परमात्माको चरणमा गएर व्रत बस्दछौँ। सो कार्य आजबाट यहाँ शुभारम्भ भएको छ। धेरै लामो नबोल्दै जीवनलाई सफल बनाऊ, हाम्रो संस्कार संस्कृतिलाई जोगाउँ, धर्मलाई जोगाउनु पर्दछ। अबको समयमा हाम्रा सन्तानलाई शिक्षा दियौँ, याद गर्नुहोला, शिक्षा दिन सक्यौँ हामीले, तर संस्कार भुलिरहेका छौँ है। आज हामी त आमा दिदीबहिनीहरू आइरहेका छौँ वेशभूषामा, तर आज हाम्रो सन्तान देखेका छैनौँ, यहाँ दुई चारजना मात्रै छन्। त्यस कारणले गर्दा यहाँ म भन्दछु विशेष गरेर भोलिको दिनमा अब आउने एक हप्तामा आउँदा चाहिँ आफ्नो बच्चाहरूलाई पनि लिएर आउनुहोला। First impression is last impression. बच्चालाई जुन प्रकारको संस्कार दिन्छौँ हामी भोलि त्यही फल पाउँदछौँ। आज डाक्टर, इन्जिनियर, पाइलट त बनाउँला, तर धर्म छैन भने प्रिय भक्तजन त्यो जीवन अन्धकार हुन्छ। जहाँ धर्म छ त्यहाँ प्रकाश आउँदछ, त्यहाँ परमात्माको कृपा हुँदछ। यिनै भाव राख्दै राख्दै विशेष गरेर यस दुर्गा मन्दिर समिति परिवारलाई आभार व्यक्त गर्दछु। आज सम्पूर्ण भक्तहरूको दर्शनको साथमा यो मन्दिरको दर्शन गर्ने सुअवसर प्राप्त भयो। यिनै शब्दको साथमा मेरो आफ्नो दुई शब्द वाणीलाई यहीँ नै विराम गरे। कृष्ण कन्हैया लाल की, भक्तवत्सल भगवान की, आज की आनन्द की, दुर्गा माता की प्रणाम।
यस्ता पटक पटक प्रवचनहरू सुनिरहन पाऊँ भन्ने जमर्को गर्नेछौँ, पाऊँ भन्ने अभिलाषाहरू राख्नेछौँ। र अब म छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि रत्ननगर नगरपालिका वडा नम्बर 9 को वडा सदस्य एवं जिल्ला समन्वय समिति चितवनकी सदस्य सविता चौधरी बहिनीलाई छोटो आफ्नो शुभभाव राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
व्यक्तित्व अनन्त अधिकारीज्यू, विशिष्ट अतिथिहरू, सम्पूर्ण अतिथिज्यूहरू, यहाँ उपस्थित हुनुभएका विभिन्न भजन समूहबाट प्रतिनिधित्व गरेर आउनुभएको प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजन, आमा बुबा, दिदीबहिनीहरू सम्पूर्णमा मेरो हृदयदेखि नै नमस्कार अनि प्रणाम भन्न चाहन्छु। आज हामी धेरै खुसी छौँ र खेत पटक पटक यो मन्दिरले चाहिँ हामीलाई खुसी नै तुल्याएको छ, किनभने यो मन्दिर जहाँ स्थापना भएको छ यही टोल सँगसँगै मेरो घर पनि रहेको छ। यो मन्दिर स्थापना हुनु अगाडि यहाँ कस्तो किसिमको ठाउँ थियो, कस्तो खाल्डो थियो, कसरी फोहोरहरू उत्पादन भएको ठाउँलाई यो समितिको परिवारको अथक मेहनत परिश्रमले आज यो धार्मिक स्थलको रूपमा परिणत गर्नुभयो। यसको लागि सर्वप्रथम तपाईँ यस ललिता दुर्गादेवी मन्दिरको सम्पूर्ण परिवारलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि मैले धेरै कुरा यो बाटो हुँदै हिँड्दा भोगेको थियो। जब यो मन्दिरको स्थापना भएको थिएन, यो बाटो हुँदै मलाई खेतसम्म जान पर्ने, यो रोपाइँको बेला विशेष गरी यहाँ धेरै किसिमको विकृतिहरू बढ्ने, अधवैँसे उमेरका सासाना बाबुहरू जमघट भएर यहाँ विकृति फैलाउने कुराहरू हुन्थ्यो।
र हामीलाई खेतहरू जान पनि गाह्रो पर्थ्यो, तर जबदेखि मन्दिर बनेको छ म एक्लै रातिको 10 बजे पनि यो बाटोबाट निर्धक्क भएर आफ्नो खेतसम्म गएर फर्किन सक्छु। त्यसको लागि पनि यो मन्दिरको कार्य समितिलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धेरै कुरा नगरिकन यहाँ धेरै अतिथिज्यूहरू हुनुहुन्छ, उहाँहरूले बोल्नुपर्ने धेरै शुभभाव होला। अन्तमा यो श्रावण महिनाको गरिमामय त उहाँले गुरुजीले बताइहाल्नुभयो। त्यस अवधिमा सुरु भएको साप्ताहिक हरिकीर्तन भजन एकदम भव्य र सभ्य रूपले सम्पन्न होस्, यसको शुभकामना दिँदै म मेरा भनाइहरूलाई यही अन्त गर्न चाहन्छु। धन्यवाद, प्रणाम।
धन्यवाद।
दुर्गा मन्दिरको साप्ताहिक श्रावण महिनाको साप्ताहिक कार्यक्रममा सभा अध्यक्षज्यू, अध्यक्षज्यू, वडा अध्यक्षज्यू लगायत विभिन्न ठाउँबाट आफ्नो आफ्नो तह र तब्काबाट आउनुभएका अतिथिवर्गज्यूहरू र यहाँ उपस्थित हुनुभएका भजन कीर्तनको लागि उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र प्यारा दिदीबहिनी दाजुभाइहरू, मेरो तर्फबाट नमस्कार छ। यो श्रावण होइन, साथीहरूले भनिसक्नु भएको छ, यो भजन कीर्तन भव्यका साथ नभए पनि यहाँ सुचारू भइराखेकै थियो। गर्ने एकादशी एकादशी भजन कीर्तन हामीले चलाइराखेका थियौँ। विभिन्न कारणवशहरू के हुन गएर यसलाई लामो समय स्थगित जस्तो भयो र अहिले भव्य र सभ्यका साथ यसलाई सुचारू गर्न भनेर अहिले समितिहरू लागि पर्नु भएको छ। त्यसमा धेरै राम्रो माहौलहरू काम भइरहेका छन्। त्यसको लागि चाहिँ अझै राम्रो भएर सभ्यता साथ अघि भन्नुभयो सविता बहिनीले कस्तो खालको थियो त्यो खालकोलाई यहाँसम्म ल्याइ पुर्याउन के भयो कसो भयो भन्ने कुरो त एउटा इतिहासमै मै उभिरहेको छु, मलाई पनि थाहा छ ती कुराहरू। र जे जस्तो भए पनि आज यो ठाउँमा ल्याइ पुर्याउन धेरै कठिनाइहरू धेरै बाधाहरू आए होला, त्यसलाई पन्छाउँदै यहाँसम्म ल्याइ पुर्याएर मैले अर्को समितिलाई जिम्मा लाएर म मेरो कार्यकाल सम्पन्न गराएर छोडेको हो। र अब आउने समितिहरूमा पनि उहाँहरूको कार्यकाल सिद्धिएपछि पनि यही तरिकाले यो भजन कीर्तनलाई निष्क्रिय नबनाइकन सफलताको साथ फुलोस् र फलोस् भन्दै मेरो दुई शब्द यहीँ राख्छु।
का सभाध्यक्ष महोदय तथा म्याडम रमा अधिकारी म्याडम।
पठाउनु हुन मैले अनुरोध गरेँ। हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। त्यसो हुँदाखेरि सम्पूर्ण भक्तजनहरू प्रसाद खाएर मात्रै जानुहोला, कोही पनि त्यसै नगइदिनु होला भन्दै म आजको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजका हाम्रा प्रमुख अतिथि आदरणीय दाजु यसै रत्न नगरपालिका वार्ड नम्बर 9 का वडाध्यक्ष आदरणीय दाजु अनन्त अधिकारीज्यूलाई आफ्ना शुभकामना भावहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
भजन कीर्तन कार्यक्रमका अध्यक्षता गराउने यसै मन्दिरका अध्यक्ष रमा अधिकारीज्यू, त्यसै गरी ड्यासमा आसीन मैले सम्बोधनलाई छुट्याए विशिष्ट व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वहरू र यहाँ उपस्थित सम्पूर्ण मेरो अग्रज आदरणीय बुवा आमा सबैलाई म ललितादेबि दूर्गा मन्दिरको प्राङ्गणमा प्रणाम निवेदन गर्न चाहन्छु। प्रणाम। आज मलाई असाध्यै नै खुसी पनि लागेको छ यो धार्मिक कार्यक्रम र यो मन्दिरको प्राङ्गणमा आज हजुरहरू यति धेरै सबैजना जम्मा हुनुभएको छ र श्रावणको यो भजन कीर्तन कार्यक्रममा सहभागी हुनलाई यति उत्साहित देखिरहेको छु। त्यसको लागि पनि म हजुरहरू सबैलाई फेरि सादर अनुरोध, सादर नमन गर्न चाहन्छु। यो कार्यक्रम असाध्यै महत्त्वपूर्ण कार्यक्रम र यो सबै हाम्रो वडाभरि लगायत 9 नम्बर 10 नम्बर सबैलाई एकतामा बाँध्ने र हाम्रो धार्मिक सहिष्णुता र हाम्रो सामाजिक परम्परा सबैको लागि हजुरहरू सबैको साथ सहयोग एकता यो देख्दा हामीलाई खुसी पनि लागेको छ। र मैले पहिला पनि भनिसकेको थिएँ, यो कार्यक्रमको लागि मैले हजुरहरूलाई वडाको तर्फबाट यो 4 दिन जुन हप्ताको एक दिन हजुरहरूलाई हुन्छ, 4 दिन हजुरहरूलाई फलफुल खानको लागि, फलफुल र जलपानको लागि वडाले खाजा खर्च बापत हजुरहरूलाई मैले पहिला 10,000 भनेको थिएँ। आजको यो माहौल देख्दा अलिकति धेरै नै हुन्छ जस्तो 5,000 थपेर 15,000 रुपियाँ चाहिँ हजुरहरूलाई वडा कार्यालयको तर्फबाट उपलब्ध गराउने चाहिँ मैले सानो बाचा गरेँ। र म आजको यो कार्यक्रमको बारेमा हजुरहरूलाई धेरै भन्दिनँ, यो साध्यै नै राम्रो कार्यक्रम आदरणीय गुरुले अघि भनिसक्नु भएको छ। हजुरहरू सबैजना एकताबद्ध भएर एकदम राम्रो कार्यक्रम गर्न लाग्नु भएको छ। हजुरहरू सबैलाई धेरै धेरै शुभकामना छ र हाम्रो साथ सहयोग हजुरहरूलाई निरन्तर रहिरहन्छ। र मैले सानो कुरा यहाँ जोड्न चाहेँ, आदरणीय यो मन्दिरको जग्गादाता दाजुहरू दुईजना यहाँ हुनुहुन्छ। यो मन्दिर हामी जनप्रतिनिधि भएर आज सुरु हुँदाखेरि यो मन्दिर कस्तो थियो, अहिले तिन वर्षमा यो मन्दिर कस्तो भयो र आदरणीय दाजुहरू यहाँ हुनुहुन्छ। मलाई लाग्छ यो मन्दिरले ठाउँ सानो भएको छ, अलिकति जग्गा खोजिरहेको छ। अब यो मन्दिरलाई अलिकति विस्तृत बनाउन हजुरहरूले अलिकति खुला हृदय गरेर अलिकति जग्गा थपिदिनु भयो भने यो मन्दिरको पूर्वाधारको लागि के गर्नुपर्छ, अझै पनि हाम्रो 10 महिना कार्यकाल बाँकी छ, त्यसको लागि हामी तयार छौँ है दाजुहरू। आदरणीय दाजुहरूलाई मैले यति मात्रै भने, हुन त यस्तो मन्दिर हाम्रो वडामा यस्तो खालको मन्दिर रत्ननगर 9मा धेरै मठ मन्दिरहरू छ। सबै मठ मन्दिरलाई हामीले सहयोग गर्नुपर्ने छ। त्यहाँ हुने आदरणीय भक्तजनहरूको त्यहाँको कार्यक्रममा पनि हामी पुग्नुपर्ने छ। र आज हजुरहरू यति सबैजना खुसी भएर यहाँ उपस्थित भइरहँदा म चाहिँ अलि न्याउरो अनुहार लगाएर उभिरहेको थिएँ। मैले हजुरहरूलाई यो कुरा अलिकति प्रसङ्गतिर जोड्न चाहेँ। अहिले अलिकति घाम लाग्यो, अलिकति उज्यालो भयो, म पनि अलिकति हँसिलो भएको छु, किनभने आज दिनभरि पानी पर्छ, आज भोलि फेरि पानी पर्छ भनेर चाहिँ भविष्यवाणी सुनेर म पनि चिन्तित भएको थिएँ। हजुरहरूलाई कतिको थाहा छ थाहा छैन, अस्ति 29 गते र 30 गते परेको अविरल मान्छेलाई जिरो लेभलमा पुऱ्याएको छ। र वडाले आफूले गर्नुपर्ने हाम्रो तन मन धन हामीले सहयोग त्यतातिर लागिरहेका छौँ। अहिले 3-4 दिनदेखि हामी लगातार त्यतै छौँ। र हिजो मात्रै हामीले यो हाम्रो सिद्धेश्वर मन्दिरबाट तल रहेको खगनी बाँधको निरीक्षण गऱ्यौँ।
सामाजिक काम गर्दा माया ममता स्नेहभन्दा बढी बुझी बुझी पनि गाली खाइन्छ, चित्त नदुखाउनु होला। अब के गर्ने त, जनतासँग तपाईँहरूको समस्यामा म जुझ्छु भनेर परिवारहरू सबैको मनले यस ललितादेबि दुर्गा माताको मन्दिरमा कहिले त गजुर राखिदिनु भएको छ, कुनै समय आएर झन्डा राखिदिनु भएको छ, कुनै समय आएर दुर्गा मातालाई सुनको तिलरी लिएर आएर लगाइदिनु भएको छ। यस्ता धेरै पटक धेरै कार्यहरू गर्दै आउनुभएको छ।
प्रतिनिधिज्यूहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैमा म ललितादेबि दुर्गा मन्दिरको अध्यक्षको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। हामी आजको कार्यक्रमलाई दुई चरणमा विभाजन गरेका छौँ र औपचारिक कार्यक्रमको अन्तिममा म लागिरहेको छु। हामी सबैजना आँटिरहेका छौँ र अध्यक्षको नाताले मैले कीर्तनको कुरा चाहिँ अघि निवर्तमान अध्यक्षले के कारणले रोकियो, हामीले गरेका थियौँ भन्नुभएको थियो। यो भजन कीर्तनको समय परिवर्तन भएको थियो, भजन कीर्तन रोकिएको थिएन। हामीले स्वस्थानीमा पनि गुरुलाई प्रत्येक दिन एकुण्ठ अध्याय भन्न लगाएर राति 10-11 बजीसम्म भजन गाएका हौँ, महिनाभरि भजन गाएका हौँ। चैतको नौदुर्गा र दसैँको नौदुर्गामा पनि भजन गाएका हौँ र प्रत्येक एकादशीमा पनि हामीले भजन गाउँछौँ। र कसैको अब हामीले पढ्ने बेलामा थप थप मिलेर एकदम सागर बन्छ भनेर पढाएको थियौँ, घोक्या जस्तो लाग्थ्यो, के भन्ने होला नि जस्तो लाग्थ्यो। अहिले यो मन्दिरमा अध्यक्ष भएपछि मैले अनुभव गर्दैछु, कसैको बर्थडे पऱ्यो भने 200-400 रुपियाँ पनि आउँछ कि, त्यसलाई जेला दिन पुग्छ कि, त्यो मन्दिरमा एक ठाउँमा टाल्न पुग्छ कि, के गर्न पुग्छ कि भनेर यहाँ हाम्रा दिदीबहिनी दाजुभाइ जसको बर्थडे भए पनि केक काटेर के हुन्छ र यो मन्दिरमा आउनुहोस् हामी मनाइदिन्छौँ भनेर एउटा खादा लगाइदिएर उहाँलाई सम्मान गरेर भजन कीर्तन गरिने गरेको छ, त्यो पनि गरेका छौँ। हामीले सकेसम्म तन मन दिएका छौँ। हामी सम्पूर्णलाई यो अहिलेको महँगी होइन व्यस्तताको समयमा हामी सबैलाई, हामी दिमागका रोगी भएका छौँ, एकैछिन मन्दिर आएर यसो हरिकीर्तनमा बोल्दा पनि हामीलाई एकदम मेडिटेसनको काम गरेको छ है। र हामी त आउँछौँ बेलुका खाना खाएर दिनभरि दौडेर पनि, तर बुवा आमाहरू अलिकति वृद्धहरूलाई किन आउनु भएन, आउनु न यस्तो गरेका छौँ भन्दा मैले प्रेसरको औषधि खानुपर्छ, म हिँड्न सक्दिनँ, राति हुन्छ, सुत्नुपर्छ भनेको भएर हामीले फेरि शनिबार र आइतबार 2 दिन बिदा पनि छ, एक दिन घर धन्दाको काम भ्याउला, एक दिन त्यही बुवा आमाहरूलाई पनि मन्दिरमा डोराएर ल्याउला, भजन कीर्तन गरौँला भनेर साप्ताहिक भजन कीर्तन उद्घाटन गरेका छौँ। र यसको लागि वडा अध्यक्षले 15,000 दिनुभयो, घिमिरेको छोराले 15,000 दिनुभयो, फलानाले यति दियो उति दियो, मसँग त छैन, म त मन्दिर जान्न नभनिदिनु होला। बाटोमा एउटा फुलको थुङ्गा टिपेर पनि मनका विकारहरू सबै घरमा राखेर स्वस्थ मन लिएर आएर मन्दिरमा आउनु होला। सबैलाई ढोका खुल्ला छ।
भन्दै ललितादेबि दुर्गा माताले सबैलाई रक्षा गरून् भन्दै आजको यो औपचारिक कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद।
वितरणमा सहयोग गरिदिनु हुन म मन्दिरका समितिका दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्दछु। त्यहाँभित्र जाँदा धेरै भिडभाड हुन्छ, मिलाएर कसरी हुन्छ कुर्सीहरू व्यवस्थापन मिलाएर गरिदिनु होला। र हामीले आज प्रसाद लिइसकेपछि हामी केही समय यहाँ बसेर कीर्तन पनि गर्नेछौँ। र हरेक शनिबार हामी बिहान 11 बजेदेखि 2 बजेसम्म चाहिँ हामी यहाँ कीर्तनमा बस्नेछौँ। त्यो समय हामीले कीर्तनको लागि छुट्याउँ भन्ने मैले त्यो पनि जानकारी गराएँ। र बेलुकामा हामीले लगभग लगभग सधैँ सधैँ भजन गाइरहेका छौँ। हामी सिक्नको लागि पनि हामीले बेलुकाको समय कीर्तनलाई दिएका छौँ। केही समय 1-2 घन्टा यहाँ आएर बसेर सिकियो भने पनि हामीले वाद्यवादन बजाउन आउन जानिन्छ भन्ने हिसाबले हामी यहाँ आएर बसेका छौँ। सबैलाई बेलुका आउन सम्भव हुनेहरूलाई पनि आइदिनु हुन मैले हार्दिक अनुरोध गर्दै अब मैले भजन सुरु गरिदिनु हुन आदरणीय गुरुहरूलाई अनुरोध गर्छु।
ल आलो पालो मिलाएर बजाउनु होला है, यो सधैँ हुन्छ, आलो पालो हामी मान्छौँ। देवी दुर्गा माता भवानीको, समादरणीय भक्तजनहरूको, सम्पूर्ण गुरुवर्गहरूको, सम्पूर्ण अतिथिवर्गहरूको, हरिनाम सङ्कीर्तनको, समस्त देवी देवताहरूको, ललितादेबि दुर्गा माता भवानीको। हरे ल ओमबाटै सुरु गर्छौँ है हामी। ओम हजुर ओम। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। मङ्गलं भगवान् विष्णु गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरे। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रं। समस्त देवी देवताहरूको हरे विघ्नहर्ता गणेश भगवान श्री गणेशाय नमः।
प्रोग्राम भइरहेको छ।
उहाँकै then हो है यो, उहाँले यत्रो सामान दिनुभयो हामीलाई। ल।
बकुलरबाट आएर यहाँ हामीलाई सहयोग गरेर उहाँले म आफै आउँछु, हजुरहरूलाई बनाएर म प्रसाद दिन्छु, मेरो लागि केही पर्दैन, एउटा नाम भनिदिनु भन्नुभएको छ। बाबुराम आचार्य, उहाँले हामीलाई प्रसाद बनाएर सहयोग गर्नुभएको छ है र उहाँलाई जोरदार तालीले सम्मान गरिदिनुहोस्। ल मिल्छ भने उहाँलाई अगाडि आइदिने अनुरोध गरिन्छ। आदरणीय बुवा बाबुराम आचार्य उता व्यस्त।
म चाहिँ फर्केको छु। अलिअलि उ गरेर भित्र खिर पकाएर बाँडेछन्। अब आफू त भित्र पस्नु भएन है, अरू खिचेर चाहिँ पाइनँ, बाहिरबाट खिच्न मिलेको चाहिँ खिचेको छु। हेर्नु होला है, भ्लग बनाएको छु कि सानो ठिक ल हामी चाहिँ घर फर्किन लाग्यौँ। भयो, हेरिदिनु होला, सल्लाह सुझाव दिनु होला।